24 वर्ष भएँ।
हजुर।
म चाहिँ 21 वर्षको हुँदादेखि सुरु गरेको। बियाउन पनि सक्दो रहेछ सर, किन भन्दा एक्सर्साइज भनेको चाहिँ त जे चिजलाई पनि चाहिँदो रहेछ। 4.5 लाख रुपियाँ आउँछ सर मुनाफा। पहुँच पनि चाहिँदो रहेछ। किसानको पहुँच भएन भने चाहिँ अनुदान चाहिँ पाउँदैन। मान्छे हुनुहुन्थेन भने मैले पाउँथिनँ। सानो भए पनि हाम्रो चाहिँ जोस छ कि होइन।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानुभन्दा स्वदेशमा कृषिमा प्रोत्साहन गरौँ। देशलाई बचाउन्छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको के के छन् समस्याहरू, ती समस्याहरू उठान गरेर ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वडा नम्बर 3 आठ विषयको सिग्देल व्यावसायिक बाख्रा फार्ममा आइपुगेका छौँ। आउनुहोस् यस बाख्रा फार्मका सञ्चालकज्यूसँग बाख्राबारे जानकारी लिउँ र उहाँको अनुभव के कस्तो छ उहाँबाट नै सुनौ। आउनुहोस्, स्वागत गरौँ यस बाख्रा फार्मका सञ्चालकज्यूलाई। नमस्कार अनि स्वागत छ सर।
नमस्ते सर।
आराम हुन्छ?
एकदम ठिक छ सर भन्नुभयो।
सुरुमा हजुरको र फार्मको परिचयबाट सुरु गरौँ होला सर।
हुन्छ सर।
हजुरको र फार्मको परिचय दिनुहोला।
नमस्कार, मेरो नाम ठाकुर सिग्देल।
अलि चर्को बोलिदिनु होला ताकि अरू किसानले नि अलि स्पष्ट।
ठाकुर सिग्देल, हरिनास 3 आठ विषय स्याङ्जा, प्रोपाइटर ठाकुर सिग्देल।
हजुर, के छ बाख्राको अवस्था कस्तो छ? राम्रै छन्?
ठिक छ सर, एकदम सन्तोषजनकै छ।
कति भयो पाल्न थाल्नु भएको
मैले भयो सर 3 वर्ष भयो।
है?
हजुर।
बाख्रा पालेको भन्दा नि सुरुमा चाहिँ हजुरको उमेर सोध्न मन लाग्यो, कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 24 वर्ष भएँ।
हजुर।
म चाहिँ 21 वर्षको हुँदादेखि सुरु गरेको।
ए त्यही त, अहिले चाहिँ म्याक्सिमम् युवाहरू चाहिँ विदेश गएको, पासपोर्ट बोकेर काठमाडौँ धाएको अथवा सम्बन्धित निकायमा बाहिरै जान मात्रै धाएको मात्रै, कन्सल्टेन्सीहरू धाएको मात्रै अवस्थामा होइन।
हजुर
बाहिर एउटा भर्खरको युवा चाहिँ ल बाख्रा पालेको चाहिँ 3 वर्ष भयो भन्दा चाहिँ मलाई चाहिँ छुट्टै खुसी लाग्छ क्या।
हजुर।
छन् है युवा पनि, अझै पनि विदेशमा नि गर्छु भन्ने पनि छन्।
होइन, यस्तो छ, विदेशमा भएर पनि रुँदै फोन पनि गर्ने पनि हुनुहुन्छ धेरैजना साथीहरू होइन।
हजुर
हरेक जिल्लाको मसित 77 जिल्लाको साथीहरू हुनुहुन्छ।
हजुर
कतिपय साथीहरू रुनुहुन्छ के फोनमा, किन भन्दा यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि, हामी त्यही दुःख गरे हौँ होइन, वहीँ गरे पनि हुँदो रहेछ भन्ने एउटा कुरा गर्नुहुन्छ कि।
हजुर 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 हजुर।
किन भन्दा कतिपय आएर हेरेर पनि, यहाँ आएर हेरेर फिल्ममा हेरेको र फेरि मोबाइलमा हेरेको धेरै फरक पर्छ कि।
जे होस्, धेरै फरक हुन्छ, आकाश जमिनको फरक हुन्छ।
एकदम।
के छ अब हजुरलाई ठ्याक्कै सोद्धाखेरिमा 3 वर्ष भयो भन्नुभयो, 3 वर्षको अवधिमा के छ बाख्रा पालनबाट हुन्छ जस्तो अनुभव भयो कि के हो के हो भन्ने अन्यल छ कि के छ हजुरको?
हजुर। होइन, एकदम एकदम ठिक छ। किन भन्दाखेरि महिनाकै हजुरको 60,000 जस्तो पर्न जान्छ होइन।
हजुर।
किन जाने हामी खाडीमा होइन, यहीँ हुन्छ भने खाडीमा किन जाने? पहिलो कुरा त हामीले चाहिँ घाँसमा ध्यान दिनु पर्यो।
हजुर
घाँस नभइकन त कदापि हुँदै हुँदैन।
हजुर
मेन भनेकै घाँस हो। घाँसै अब पशुलाई खुवाउने घाँसै छैन भने त पशुपालन गरेर त भएन नि त।
हजुर। भएन। हजुरले लगाउनु भएको घाँस
घाँस चाहिँ नि अब लगाउनै पर्यो। मैले चाहिँ तिस रोपनी लगाएको छु।
तिस रोपनीमा के के लगाउनु भएको छ?
हजुर।
कुन कुन घाँस लगाउनु भयो?
मसित चाहिँ इपिलिपिल छ, भटमासै मेन्दोला, पारागारा, सुपर नेपियर, स्मार्ट नेपियर, CO3 Napier, अनि त्यहाँबाट गएर स्टाइलो बदामीहरू छ।
हजुर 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 हजुर। यस सम्बन्धित तालिम पनि लिनु भएको छ कि बुवाहरूबाट अग्रजहरूबाट सिक्नु भएको?
होइन, मैले चाहिँ यहाँ के अरे पशु सेवा तालिम केन्द्र पोखराबाट गण्डकी प्रदेशको तालिमै लिएको मैले 7 दिने।
हजुर।
अनि त्यहाँबाट अनलाइन मैले कमलेश्वर भाट सरसित 3 दिने पनि तालिम लिएँ।
हजुर
त्यसबाट चाहिँ मलाई धेरै ज्ञान भयो होइन।
हजुर।
नै त तालिम हुन्थेन भने त व्यवसाय गर्नै सक्थिनँ नि त।
हो।
किन भन्दा अनुभवै हुन्थेन, नजानेको हुन्थ्यो, नकेरेको हुन्थ्यो।
हजुर
पहिला चाहिँ यो खोर बनाइयो, यो खोर बनाउँदा चाहिँ हजुरको हाइट चाहिँ बेसी भयो क्या तल, किन भन्दा माथि हाइट कम भयो।
हजुर।
हामीलाई चाहिँ यताबाट ढोकाबाट जानलाई चाहिँ गाह्रो भयो। अनि त्यहाँबाट हामीले चाहिँ नयाँ खोर बनाइयो होइन तालिम दिएपछि।
तालिम लिएपछि यो नयाँ खोर बनाउनु भएको हो?
मैले चाहिँ पोहोर बनाएको हो।
हजुर
पोहोर बनाउँदा चाहिँ मलाई भेटनरी अस्पतालले 50% कार्यक्रममा 3 लाखको कार्यक्रम थियो।
हजुर
त्यो कार्यक्रममा चाहिँ मैले 1,50,000 मेरो, 1,50,000 भेटनरीको गरेर चाहिँ यो खोर हामीले बनाइयो होइन।
हजुर हजुर
जे होस् राज्यले पनि लगानी गरिदियो होइन, एउटा युवाले गर यहीँ नेपालमै हुन्छ भनेर, त्यसमा खुसी लाग्छ है।
हजुर। धेरै राम्रो कुरा, धेरै राम्रो कुरा हो यो।
अहिले साना किसान सहकारीले पनि अब मैले कर्जा लिएर काम गरेको होइन, 5 लाख रुपियाँ लिएको।
हजुर
अब यसमा चाहिँ जग्गाहरू भाडामा लिएँ।
हजुर
अब व्यवसाय धान्नको लागि दाना पानी यताउति होइन, जग्गाहरू पनि लिनु पर्यो।
हजुर हजुर।
अनि खर्चहरू आउँछ, भाँडाकुँडाहरू यताउति त्यसरी गर्दै जाँदाखेरिमा चाहिँ साना किसानले हेर्नुभयो सरहरू आएर।
हजुर।
अनि त्यस पछाडि यो भाइलाई दिनुहुन्छ भनेर 4-5वटा फार्महरू भिजिट गर्दाखेरिमा मलाई दिनुहुन्छ भनेर चाहिँ सानो पुरस्कार जस्तै कलम भए पनि पुरस्कार हो, त्यस्तै गरी हामीलाई चाहिँ 10,000 पुरस्कार दिनुभएको थियो।
हजुर।
त्यो भनेको पनि हामीलाई ठुलो हो नि त, किन भन्दा एक महिनालाई दाना पानी भयो भने त चल्यो, घाँसको बिरुवाहरू ल्याउन भयो भने भयो होइन, बिजुली पानीहरू तिर्ने भयो।
हजुर। चल्यो। हजुर।
अब यिनीहरूलाई घाँसहरू नपुग हुन्छ त्यो किन्नु पर्यो, किन भन्दा घर त गर्न त अब बाबा मम्मी म गरेछौँ होइन तिनजनाले, तर किन भन्दा गरिएछ भएछ नि त, किन भन्दा बाबा मम्मीको पनि सपोर्ट छ बढी, किन भन्दा एउटा छोरा म एक्लो हो क्या, अनि दिदीहरू चाहिँ बिहा भइसक्यो, म त सानो फुच्चे थिएँ होइन।
हजुर। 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 हो। हो। हजुर। हजुर।
अनि त्यहाँबाट अब त्यत्तिकै पढ्दै जाँदाखेरिमा चाहिँ एसएलसी दियो। त्यसपछि गाडी लाइनमा हिँडेँ, गाडी लाइनमा हिँडेर एकदम दुःख गरेँ मैले, तर पनि लाइसेन्स पनि निकाल्न अलिक गाह्रो पर्यो।
हजुर। हो। हजुर।
अनि त्यसपछि लकडाउन भयो ढ्याप्पै, लकडाउन भइसकेपछि के गरेर बस्ने त घरमा, गाह्रो छ अहिले होइन।
हजुर।
एउटा जागिर पेसा केही नहुने बित्तिकै त गाह्रो छ नि त धानिन,
महँगी छ अहिले, महँगी।
अहिलेको महँगाई अनुसार कति गाह्रो छ। अनि त्यहाँबाट चाहिँ मैले व्यवसाय सानो गरेँ यो खोरमा गरेपछि अनि त्यहाँबाट मैले चाहिँ 5वटा माउबाट सुरु गरेको सर,
हजुर। कतिवटाबाट सुरु गर्नुभएको थियो सुरु? हजुर। अहिले कति पुर्याउनु भयो?
अहिले चाहिँ 20वटा माउ छ।
20वटामा भयो।
हजुर, अगाडि चाहिँ लोकल बोका युज गरियो ऊ प्रजननको लागि, पछि मैले चाहिँ बोयर जातको बोका ल्याएँ मैले शिव सरकोबाट, भानुमतीबाट।
हजुर। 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 हजुर।
अनि उहाँबाट ल्याइसकेपछि अहिले चाहिँ तिनवटा भइसक्यो कि बोका ल्याएको हजुरको तिनवटा बोका गरेर।
ए हजुर। कुन कुन जातिको बाख्राहरू राखिरहनु भयो अहिले?
अहिले चाहिँ हामी चाहिँ बोयर र खरी मात्रै हो सर, अरू छैन हामीसित।
ए हजुर।
किन भन्दा खरी पनि छ बोयर पनि छ कि, त्यसमा हजुरको क्रस गरिसकेपछि बाख्राको किन भन्दा मासु पनि मिठो हुने, बोयरमा हल्का किन भन्दा 100%को चाहिँ अलिक नमिठो पनि हुन्छ।
हजुर। हजुर। हो।
किन भन्दा साथीहरूले चाहिँ यो सिएफ दाना भन्ने थाहा होला हजुरलाई, यो सिएफ दानाहरू किनेर खुवाउने त्यो भएको भएर हो कि।
हजुर।
किन भन्दा अब यहाँ चाहिँ हामीले चाहिँ सबै कच्चा पदार्थहरू मिक्स गरेर हामी सन्तुलित दाना बनाइन्छ अहिले।
आफै बनाउनुहुन्छ?
हजुर, दाना पनि बनाएर देखाउँछु म अहिले होइन, कसरी खुवाउने किसानहरूले।
हजुर, हुन्छ। हो, नयाँ आउने किसानलाई पनि हजुरबाट सिक्न परेको, जस्तै आफै दाना बनाएर खुवाउन पनि सकिन्छ, घाँस पालेर घाँसबाट डाले घाँसहरू चाहिँ छ कि छैन?
हजुर हजुर छ।
हो, डाले घाँसहरू यसरी लगाउन सकिन्छ।
हामीले चाहिँ राई खनियो लगाएन सर, पोहोर चाहिँ मैले 25वटा लगाएको, 15वटा छ, यत्रो यत्रो भयो, 4-5 फुटको भयो।
हजुर। हजुर। हजुर।
अब त चाहिँ अहिले चाहिँ हामी 300वटा राई खनियो रोप्ने प्लानमा छौँ।
हजुर।
त्यहाँबाट अब अरू भटमासे इन्दुहरू सबै घाँस मैसित छ, सुपर नेपियरहरू सबै छ होइन, अहिले हेरौँला त्यो पनि।
हजुर। हजुर।
अब अनि त्यस पछाडि हजुरको जाम यता जस्तै मैले यो तारबेर गरेर तल कुखुरा राखेको छु होइन, यो कुखुरामा चाहिँ के हुन्छ भन्दाखेरिमा हजुरको बाख्राको सुलीहरूमा किरा हुन्छ, त्यो किराहरू चाहिँ यिनीहरूले खान्छ, खाएपछि वृद्धि विकास राम्रो नै भयो।
हजुर। हजुर। हो।
अनि त्यहाँबाट हजुरको चाहिँ यहाँबाट कुखुरा माथि के अरे किराहरू चाहिँ माथि उक्लिन्छ के, यहाँबाट माथि उक्लिएर हजुरको यो दाना पानीहरू खाने ढुँडहरूमा गएर फोहोर गरिदिने किराहरू हुने, त्यसो भएको भएर चाहिँ हामीले यहाँ कुखुरा पालियो कि।
हजुर। हो। हो।
कुखुरा पालिसकेपछि हजुरको माथि किराहरूले फोहोर गर्नु पाएन, मेन हो कि यो भनेको चाहिँ।
हजुर। ए
हजुरको बाख्रा पाल्ने चाहिँ अब दाना पानीहरू पोखिन्छ, त्यो कुखुराले खान्छ होइन।
हजुर। त्यो युज पनि हुने भयो, खेर नजाने भयो।
हजुर, आम्दानी पनि भयो।
हजुर।
किन भन्दा यिनीहरूलाई त अब घाँस काट्नु जानु त परेन नि त। हामीले चाहिँ अब के अरे बदामी घाँसहरू अनि नेपियर मसिनो खाले अनि मसिनो मसिनो घाँसहरू हुन्छ, जय घाँसहरू, यिनीहरूले पनि खान्छ कि खानालाई कुखुराहरूले।
हजुर। हजुर। हो।
किन भन्दा काटेर हामीले दिन्छौँ, अचानकमा काटेर टुक्र्याएर दिने हो।
जस्तै बाख्रा चाहिँ हजुरले पालेर मात्रै पालिरहनु भयो कि बाँधेर मात्रै कि चरन पनि?
होइन, हामी चराउँछौँ पनि सर, 20वटा माउ हामी चराउँछौँ, पाठापाठी खसीहरू सबै हामीले बँदुवा गर्छौँ होइन।
हजुर। हजुर।
किन भन्दा नचराइकन त हुँदैन, किन भन्दा मासुमा टेस्ट नि हुँदैन। अनि त्यहाँबाट यिनीहरू माउहरू चाहिँ बियाउन पनि सक्दो रहेछ सर।
हजुर।
मैले चाहिँ धेरै उ गरिसकेँ, 3-4वटा माउहरू मेरो बियाउन चाहिँ अलिकति गाह्रो भयो कि, बियाइसकेपछि दाना पानीहरू राम्रोसित नखाने, किन भन्दा एक्सर्साइज भनेको चाहिँ त जेतिलाई पनि चाहिँदो रहेछ कि।
हजुर। हजुर। हो, चाहिन्छ। हो, खाएको कुरा पच्नलाई पनि चाहियो एक्सर्साइज।
अनि त्यहाँबाट अर्को हजुर, अब यो चाहिँ म किन जोड्न चाहेँ भन्दाखेरिमा अब यो साथीहरूले चाहिँ कुनैले माथितिर चाहिँ खोर मात्रै सफा गर्ने होइन, यहाँ तल चाहिँ डेली गर्नु होला, किन भन्दा यसमा एमोनिया ग्यास भन्ने हुन्छ, त्यो ग्यासले गर्दाखेरिमा चाहिँ बाख्राहरू तुइने, खोक्ने, छेर्ने, मर्ने, पेट पनि फुलिन्छ यसको कारणले होइन।
हो। हो। हजुर। हजुर।
त्यसो भएको भएर दिनको दिन सफा गर्नु होला, ढलन चाहिँ ओह्रालो गराउनु होला, किन भन्दा जुत्तो चाहिँ बग्नु पर्यो, जुत्तो बग्नु पर्यो, पिसाब चाहिँ पिसाब र जुत्तो चाहिँ छुट्टिनु पर्यो कि हजुरको जुत्तो ठाउँमा रहे पनि केही फरक परेन, पिसाब चाहिँ हजुरको आउनु पर्यो कि यता छेउमा।
हजुर। हो। हजुर।
हाम्रो चाहिँ उतापट्टि जम्मा भएर उताबाट जान्छ।
हजुर।
हजुरको चाहिँ हामीले बिहान बिहान सफा गर्छौँ डेली, बेलुका चाहिँ गर्दैनौँ।
हजुर। ए दिनको एक।
किन भन्दा दिनको एकपटक चाहिँ सफा चाहिँ गर्नु नै पर्यो।
हजुर।
किन भन्दा यस्तो हुन्छ, अब हजुरको 2-3 दिनमा हामीले सफा गऱ्यो भने यहाँ पिसाब हुन्छ होइन, यसले गर्दाखेरिमा चाहिँ गन्ध आउने, हामीलाई शुद्ध रोगहरू लाग्ने हुन्छ।
हजुर। हो।
त्यसको लागि यो चाहिँ सफा गर्नु पर्यो।
हजुर।
अनि त्यहाँबाट यो भर्याङको सिँढीहरू चाहिँ हरेक ठाउँमा म गएको छु, जाँदाखेरिमा चाहिँ एकदम ठाडो हुने कि मान्छे हिँड्नै गाह्रो हुने।
हजुर।
अनि त्यहाँबाट कुनै अब लोट्ने हुनसक्छ, बुढाबुढी हुनसक्छ, बच्चाहरू हुनसक्छ, जान्छ होइन, लोटिन्छ।
हजुर।
अनि त्यहाँबाट बिहाउने बाख्राहरू हुनसक्छ, त्यस्तोमा अब जानु पऱ्यो के खोरमा जाँदाखेरि यसरी हात दिएर लडाउने पनि हुन्छ।
हजुर।
त्यसो भएर चाहिँ हामीले चाहिँ 3 फुटको चाहिँ बनाएका छौँ कि यो 2.5 देखि 3 फुटको छ, उहाँ माथि चाहिँ 3 फुट छ, यहाँ चाहिँ 2.5 फुट, तल 2 फुट यसरी छ।
हजुर। हजुर।
किन भन्दा जाने चाहिँ टक टक हिँड्नु पऱ्यो क्या, गाह्रो हुन्छ नै भने हिँड्नलाई।
हो। यो
यो बच्चाहरू चाहिँ हुर्काउन गाह्रो हुन्छ मान्छेको छोरछोरीलाई जस्तो।
हजुर।
अब हामीले चाहिँ
धेरै
टेम्परेचर मेन्टेन गर्ने भनेर कोठा पनि बनाएको छौँ पलाइको जाडोलाई। अहिले चाहिँ एकदम राम्रो राम्रो छ पाठाहरू यिनीहरू राम्रो छ।
धेरै मजा मजाका खान् त पाठपाठी त। हजुर।
अहिले चाहिँ अलिकति धेरै पाठी जन्म्यो, ठिकै छ, पाठीहरू राम्रो छ।
ए कति छन्, कति पाठा कति पाठी छन् अहिले?
यसमा चाहिँ 13वटा पाठपाठीमा सर हाम्रो चाहिँ 8वटा पाठी छ, 5वटा पाठा छ।
हजुर। हजुरले यो बजार चाहिँ कस्तो छ? यो उत्पादन भएपछि बिक्रीको लागि गाह्रो छ कि छैन पाठपाठी पाठाहरू खसी?
बिक्रीको लागि गाह्रो छैन सर। पाठीहरूलाई चाहिँ 20 किलो कटाउनु पर्छ हामीले, 300 रुपियाँ किलो जति नै पाउँछ मार्केट।
हजुर।
किन भन्दाखेरिमा अब हामीले पाल्नु सक्नु पर्यो। मेन भनेको त मैले भनिसकेँ, घाँस नभइकन हुँदै हुँदैन।
हजुर।
घाँस भयो भने हजुरको म मात्रै एक्लै भएँ भने पनि यहाँ नजिकै घाँस छ होइन, टक्क काट्यो, दुई घन्टामा चाहिँ 4 भारी त काटिन्छ, ल्यायो होइन।
हजुर। हजुर। हजुर।
अहिले हामीले चाहिँ चाप कटर युज गरेको छैनौँ होइन, भोलिको दिनमा चाप कटर पनि हामीले युज गर्छौँ।
हजुर। हजुर।
अब 4 भारी घाँस काट्नलाई त टाइम लाग्दैन नि त। घाँस नभए हजुरको बन जाने, दुर्घटना हुने, लड्ने क्यार्ने हुन्छ होइन।
हो। हजुर।
अब ठुल्ठुलो रुखहरू बनाउनु हुँदैन घाँसको चाहिँ, यत्रो यत्रो बनाउने, टक्क यहाँबाट कटिङ लिने होइन।
हजुर।
बुढाबुढी जस्तो सुकै होस्, केटकेटी भए पनि गएर काटेर ल्याउन सक्यो होइन।
हो।
बोकेर ल्याउन नसके नि त काटेर त राखिदिनुहुन्छ नि त उहाँहरूले।
हजुर।
आफू कहीँ गयो भने आयो भने त्यहाँबाट बाख्राहरूलाई लिएर आयो होइन घाँस।
हजुर। जस्तै हजुरले यो बाख्राहरूको पाठपाठीहरूको हाड नाताहरू छुट्याउनु भएको कि छैन?
अँ छ सर, किन भन्दा प्रत्येकको हाम्रो चाहिँ यो रेकर्ड हुन्छ, सबै कपीमा हुन्छ मेरो होइन।
हजुर। हजुर।
यो दिन जुकाको दबाई खुवाएको, अर्को पालि कुन औषधि खुवाउने होइन।
हजुर।
किन भन्दा अब यिनीहरूलाई चाहिँ सुरुमा खुवाउने चाहिँ फेलमेन्डाजोल हो।
हजुर।
यिनीहरू चाहिँ आज 7 दिनको भयो, यिनीहरूलाई चाहिँ 13-14 दिनको दिन चाहिँ फेलमेन्डाजोल खुवाउने हो होइन।
हो। हजुर। हो।
हजुरको 1 केजी बराबर 5 mg बराबर 1 केजी हो क्या यसको चाहिँ औषधि खुवाउने। त्यसो भएर हजुर रेगुलर हो।
रेगुलरली खुवाइरहनु भएको जुगा माटेको औषधि? अनि
हामीले चाहिँ लिभर टोनिक चाहिँ अनिवार्य खुवाइन्छ यो माउहरूलाई चाहिँ, यिनीहरूलाई चाहिँ अब खुवाइँदैन होइन।
लिभर टोनिक चाहिँ खासमा चाहिँ हजुरको ठ्याक्क 2 दिनपछि खुवाउने हो जुगा माटेको औषधि भने 2 दिन अगाडि लिभर टोनिक खुवाउने, त्यसपछि तेस्रो दिन खाली पेटमा जुगा माटेको औषधि खुवाउने, अनि त्यसपछि फेरि 2 दिन लिभर टोनिक खुवाउने।
हजुर हजुर
त्यसरी खुवाउनु भयो भने अझै राम्रो रिजल्ट आउँछ।
मैले त सर यस्तो गर्छु, हजुरको जुकाको औषधि खुवाउनुभन्दा 3 दिन अगाडि लिभर टोनिक खुवाउँछु, 3 दिन लगातार जुकाको औषधि खुवाएको दिन खुवाउँदिनँ।
अँ। अँ।
अनि त्यहाँबाट हजुरको 7 दिन पुर्याउँछु कि मैले त, पछि 4 दिन पुर्याउँछु।
हो, ठिक छ। अँ, अगाडि।
अनि त्यहाँबाट हजुरको जुकाको औषधि खुवाउने दिन चाहिँ मैले भेली खुवाउँछु, किन भन्दा जुकाहरू चाहिँ एक ठाउँमा हुन्छ कि कलेक्सन हुन्छ।
अँ। अँ।
अनि त्यसबाट चाहिँ हजुरको जुकाहरू मर्छ नि त, बेलुका चाहिँ खानाहरू दिन हुन्न त्यो दिन चाहिँ।
अँ।
अनि हजुरको चाहिँ अब जुकाको औषधि खुवाइसकेपछि 24 घन्टाभित्र खोर चाहिँ सफा गर्नु पर्यो।
हो।
त्यो नगर्ने भने हजुरको यहाँ लाभा झर्छ, लाभाहरू चाहिँ अनि त्यहाँबाट पुरै घाँसमा टाँसिन्छ। किन भन्दा त हाम्रो त यो कुखुराहरूले पनि खान्छ होला, कुखुरालाई नि हामीले औषधि अब दिएन, त्यही झरेको कुनै टुक्रिएर झरेको हुन्छ, त्यो औषधिले पनि काम गर्यो होला जस्तो लाग्छ होइन।
हो। हजुर।
कुखुरा सम्बन्धी चाहिँ अलिकति ज्ञान छैन, भर्खर भर्खर सुरु गरेको हो।
हो। बाख्रा सम्बन्धी चाहिँ लगभग लगभग धेरै ज्ञान बटुलिसक्यो भनौँ।
भयो हजुर, 90% जति त भयो। औषधि उपचार नि सबै मै आफै गर्छु।
ए हजुर। प्राविधिकको चाहिँ हुनुहुन्छ कि हुनुहुन्न प्राविधिक यो एरियामा?
प्राविधिकहरू त हुनुहुन्छ एरियामा, अब जस्तै पालिका यो हरिनाथ गाउँपालिकाको पनि हुनुहुन्छ सरोज भक्त शर्मा हुनुहुन्छ, अनि त्यहाँबाट माथि पनि झलक सरहरू पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले मैले फोन गरेपछि त उहाँहरू आउनुहुन्छ होइन, यस्तो पऱ्यो सर भन्ने, अनि अब हजुरसित के औषधि छ भने भन्नुहुन्छ, यो यो औषधि छ भन्छु, ल यो औषधि खुवाउनुहोस्, हामी आउन अलि ढिलो हुन्छ भने भन्नुहुन्छ।
अँ।
जस्तै केसहरू पऱ्यो भने त जस्तै बियाउन नसकेको बेलामा त अब हामीले चाहिँ त्यो गरिन्छ गर्नलाई त, तर इन्जेक्सन लगाउनु पऱ्यो भने त हामीसित इन्जेक्सन त हुँदैन होइन, गर्न त परेको खण्डमा पुरै गरिन्छ।
अनि सकेसम्म उहाँहरूसँग पनि सल्लाह लिएर गरियो भने अझ
हजुर, सल्लाह लिएर काम गर्ने हो, नभए सल्लाह नलिकन आफ्नो तालमा गर्न हुँदैन।
हो,
किन भन्दा फोन गरेर सल्लाह लिँदैमा त हाम्रो त झन् राम्रो हुन्छ नि त, ज्ञान बढ्ने हो।
हाम्रै ज्ञान बढ्ने हो। सरसल्लाह भनेको लिनुपर्छ। सानो सानो उपचार आफूले गर्ने, अलिकति जटिल आयो भने बोलाउने, समाधान गर्ने।
हजुर।
अझै आउने दिनमा सबै कुरा पनि गर्न सिकिहाल।
अहिले त अझै सर नेटको जमाना छ होइन, प्रत्येक सरहरू अनलाइनमा हुनुहुन्छ, टक्क आफ्नो के भयो भनेर पुरै देखाएर अहिले उपचार गर्न पाइन्छ।
देखाएर अनि त हो।
औषधिहरू पनि ल्याउनलाई चाहिँ सुविधा छ, किन भन्दा हजुरको 10 बजे उताबाट गाडी आउँछ, हाम्रो औषधि सकियो भने यस्तो औषधि हालिदिनु न भन्ने भने पनि हालिदिनुहुन्छ।
हजुरले जस्तै 3 वर्ष भन्नुभयो, 3 वर्षको बाख्राको आम्दानी कति भइरह, खर्च कति भइरह हिसाब राख्नु भएको छ कि छैन?
हजुर हजुर छ सर।
ठ्याक्कै नढाँटिकन अरू किसानलाई पनि मैले यति बाख्रा पालेर यति खर्च छ मेरो र यति आम्दानी छ भनेर एकदम नढाँटी इमान्दार साथ भनिदिनु होला, ताकि अहिले धेरै भिडियोहरू मैले कस्तो भेटेको छु भने अलिकति यति कमाइ, यति पाल्ने बित्तिकै यति कमाइ, मान्छेलाई कमाइतिर मात्रै फोकस भएर।
हजुर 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 हजुर। यो भरम हो सर, किन भन्दा यो बोयरले गर्दाखेरिमा चाहिँ यो भरम फैलिएको होइन।
हजुर।
हजुरको यो हाम्रो बोयरको पाठाहरू पाल्दाखेरिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा बोयर करस पालिसकेपछि हामीलाई मासुमै गए पनि फाइदा छ कि लोकल पालेर हजुरको वर्षमा 30 किलो नि पुग्दैन नि त। हाम्रो त यहाँ त 6 महिनामा चाहिँ त यहाँनिर त 30 किलो त पुग्छ त होइन। त्यसो भएको भएर मैले चाहिँ 30 किलो बनाएर बेच्ने यो पाठाहरू, के भन्दा उँधो बेचिन्न होइन।
हजुर।
अब हजुरको चाहिँ हाम्रो 14 महिनाको हुन्छ, 12 महिनाको हुँदैन।
हजुर।
त्यसमा चाहिँ वर्षमा क्यालकुलेसन गर्ने हो हामीले पनि 14 महिनाको, किन भन्दा यिनीहरू अब गर्भ बोक्नु पऱ्यो माउ, अनि त्यहाँबाट ब्याउनु पऱ्यो, पाठापाठी ठुलो भएर बेच्ने हो होइन।
हजुर।
अनि गर्दाखेरिमा चाहिँ हजुरको 6-7 लाख रुपियाँ हुन्छ सर। 7 लाख रुपियाँ भयो भने हाम्रो 2 लाख रुपियाँ चाहिँ बाख्रामा दानापानीमा आउँछ, दानापानी र बिजुली खर्च आउँछ होइन।
हो। हजुर।
अब यिनीहरूलाई चाहिँ हिटरहरू लगाउनु पर्छ जाडोमा, त्यसो भएको भएर।
हजुर।
अनि त्यहाँबाट पारिवारिक खर्च चाहिँ त अब 1-1.5 लाख रुपियाँ आइहाल्छ होइन। त्यसबाट चाहिँ थप हामीले चाहिँ अब भैँसी पनि छ दुईवटा होइन।
हो।
हामी चाहिँ खेती किसानी गरिन्छ, किन भन्दा चाहिँ अब हजुरको 4-5 हलको खेतमा अब धान पनि रोपिन्छ, मकै पनि छ। किन भन्दा बाख्राको सुलीहरू त अब हामीले युज गर्नु पर्यो।
हो।
त्यसो गर्दा चाहिँ हामीले चाहिँ 60 हजारको मकै किनिन्छ।
हजुर।
60 हजारको त मकै किन्नै पर्दैन, मैले खेतमा हुन्छ मेरो।
ए। ए।
अनि त्यहाँबाट धान किन्नु परेन मलाई।
हजुर।
अब तेल किने मात्रै हो, नभए भने खासै पर्दैन। तेल पनि हामीले चाहिँ घिउलै पुग्छ, बाहिर हामीले घिउ दिँदैनौँ, किन भन्दा आफूले खाने हो राम्रो होइन।
हजुर। सरदरमा यति बाख्रा पाल्दा खर्च यति र मुनाफा यति भनेर सरदर तपाईँ वर्षको मुनाफा कि खर्च?
हजुर, 4.5 लाख रुपियाँ आउँछ सर। हजुर, होइन मुनाफा।
मुनाफा कति बाख्रा पाल्दा?
हजुर, 20वटा माउ पाल्नुभयो भने, राम्रो पाल्नुभयो भने फाइदा राम्रो आउँछ।
हजुर।
किन भन्दा पाठी चाहिँ हजुरको 6-7 हजारको पाठी बेचिन्छ हामीले होइन।
हजुर।
अब हजुरको चाहिँ अहिले बजार रेट 550 छ जहाँ पनि चलेको, 550मा दिँदा पनि त हजुरको 30 किलोको दियो भने त 17-18 हजार त पऱ्यो नि त हजुरको।
हो। जिम्दो। हजुर।
किन भन्दा यिनीहरू चाहिँ अझै धेरै वेट बनाउँछु भन्यो भने त 40-45 किलो पनि पुग्छ।
हजुर।
मेरो चाहिँ अहिले चाहिँ कति 16 महिनाको बोका छ, 70 केजीको छ।
हजुर। हो।
मैले चाहिँ सानो नि ल्याइसकेको छु, अब चाहिँ त्यो ठुलो चाहिँ हटाउने हो।
ए, जस्तो यो खोर चाहिँ हजुरले आफै बनाउनु भएको हो कि?
जस्तै के छ भन्दा सर, मैले एउटा मिस्त्री हालेँ होइन, मिस्त्री हालेँ, उहाँले चाहिँ मेरो गर्नुभयो, 30 दिन काम गर्नुभयो, 30,000 उहाँले लानुभयो।
हजुर। हो। हजुर।
बाबाले र म भएर अनि त्यहाँबाट थप यहाँ हामीले गरियो काम होइन।
हजुर।
सबै यो टाँडहरू ठोक्ने, यताउति यो जालीहरू ठोक्ने सबै म गरेको, यो बिमहरू र यो टिन ठोक्नुभयो उहाँले, अनि त्यहाँबाट भुइँ ढलानहरू गरिदिनु भयो।
हजुर। हजुर।
अरू चाहिँ म आफै गरेको, किन भन्दा टाँडको ग्यापलाई चाहिँ मैले अरूलाई ठोक्न दिन्न क्या।
ए।
हजुरको माथि नै गएर हेरौँ न एकपालि है, आउनु न।
हुन्छ हुन्छ। जस्तै यतिको खोर बनाउँदा खर्च पनि कति लाग्छ त्यो पनि अलिअलि जानकारी गराइदिनु होला।
हजुर हजुर, हस् हस् हुन्छ।
कसैले नयाँ आउनेलाई चाहिँ हजुरकोबाट धेरै कुराहरू जानकारी होस्, ज्ञान होस्, आइडिया होस्।
हजुर, हाम्रो किसान दाजुभाइलाई मैले के भन्न चाहन्छु भन्दा अहिले चाहिँ खोरमा बढी खर्च गरेको देख्छु मैले।
हो, त्यही त यो।
15-20 लाख रुपियाँ खर्च गर्ने खोरमा त्यो गर्ने होइन।
हजुर।
किन भन्दा चाहिँ हेर्नु होला, मैले चाहिँ यो साइडमा पुरै बाँस हानेको छु के, बाँस हानेछु हजुरको चाहिँ यो ठ्याक्कै 3 इन्चको ग्यापमा हानेछु, किन भन्दा टाउको नि छिर्दैन, खुट्टा नि अड्किन्न कि यसमा।
हजुर।
हो।
खुट्टा छिर्यो भने पनि निक्लिने भयो, टाउको छिर्दैन होइन।
हजुर। हजुर।
यो ढोकाहरूमा पनि त्यही गरेको छु मैले। यतातिर पनि पुरै बाँस छ, मेरो भुइँमा नि बाँस छ।
हजुर।
अहिलेसम्म खुट्टा अड्काएको भाँचेको छैन। किन भन्दा यो ग्याप भनेको चाहिँ हाम्रो चाहिँ यो औँला मात्रै छिर्नु पर्यो कि। यो औँला छिर्यो भने हजुरको बड्काउला छिरे भयो नि त हामीलाई, अरू छिर्नु त परेन।
हजुर।
यो सानो पाठपाठीहरूको चाहिँ फेरि सानो बनाउनु पर्छ, यतिको हुन्छ।
हो। हजुर। हो।
किन भन्दा यो ब्यालेन्स अनुसारको अब ठुल्ठुलो माउहरू छ भने खुट्टा ठुल्ठुलो छ भने हामीले चाहिँ कोठा बाई कोठाको यो मिलाउनु पर्ने हुन्छ। हाम्रो यहाँ घाँसहरू छ, त्यसले मिलाछौँ।
हजुर। जस्तै यो बाँस एकचोटि राखेपछि कति वर्षलाई चाहिँ ढुक्क भयो?
मैले चाहिँ यो सर 2 वर्ष भयो बाँस चाहिँ होइन, यो ठ्याक्कै 1.5 वर्ष भयो अहिले चाहिँ।
हजुर। हजुर।
अब हामीले चाहिँ अहिले हिउँदमा चाहिँ पुरै कडी हान्ने, यो कडी हानेर हजुरको यो साइडमा पुरै डुँड बनाएर होइन, उता अहिले अलिकति बनाएँ, अनि त्यहाँ उतापट्टिहरूमा चाहिँ नि कडी फेरि मैले अहिले यो बाँस हुँदा चाहिँ के हो, के समस्या हुँदो रहेछ भन्दाखेरिमा हाम्रो किसान दाजुभाइलाई म के भन्छु भन्दाखेरिमा हजुरको यो बाँसहरू पानी पर्दाखेरिमा चिप्लिन्छ।
हजुर। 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 हजुर।
किन भन्दा बाहिरबाट हाम्रो चाहिँ ऊ पानीहरू नपरे पनि यो चिप्लिन्छ।
हजुर।
त्यही भएर दिनको 1-2 पाली चाहिँ यो पुख दिनुपर्छ क्या।
हजुर।
यो नखाएको घाँसहरूले चाहिँ पुख दियो भने ओभानो बस्छ।
ए हजुर। हजुर।
अब हाम्रो चाहिँ यता पाठपाठीलाई जाडोको बेलामा थुन्ने पनि छ। यसमा चाहिँ अलिकति अँधेरो भयो, लाइन आएको छैन क्या हो।
छुट्टै बनाउनु भएको छ।
यहाँ चाहिँ हामीले चाहिँ पलाइले बेरेर बनाएको छ पाठपाठीलाई, सानो पाठपाठीहरूलाई।
हजुर।
अनि त्यहाँबाट गुलाबहरू पनि बालिदिन्छौँ।
हजुर।
10 दिनसम्म चाहिँ यसरी गर्छौँ। अनि त्यहाँबाट यहाँ पलाइ हालेर चाहिँ यहाँ मुनि बत्ती झुन्ड्याएर अनि त्यहाँबाट त्यसरी गर्ने हो।
हजुर।
फेरि एकदम जाडो भयो हुन लाग्यो भने बत्ती झुन्ड्याएर यहाँ पराल ओछ्याउने फेदमा त्यसरी हुर्काउँछौँ।
हजुर। हजुर। यो कसरी राख्नु?
अब यहाँ चाहिँ बोका चाहिँ ठुलो छ हामीसित होइन।
हजुर। यो चाहिँ ब्याडे बोका हो?
हजुर, ब्याडे बोका हो यो 75% को।
हजुर।
यो चाहिँ म शिव सरकोबाट ल्याएको।
ए यो
यो चाहिँ सानो बोका अस्ति भर्खर ल्याएको। यो चाहिँ किन भन्दा अब बोयरमा हामी पछाडि दौडेर नि भएन, बोयर चाहिँ अलिकति सस्तो नि छ भानुमतीतिर।
हजुर।
हजुरको अहिले चाहिँ 800-900 रुपियाँ किलोमा चाहिँ मिलाएर पाउँछ राम्रो बोकाहरू।
यो बोका चाहिँ हजुरले आफ्नो खोरमा मात्रै प्रयोग गर्नुहुन्छ कि अरूहरूलाई पनि प्रयोग गराउनुहुन्छ?
मैले अरूलाई दिन्न सर, किन भन्दाखेरिमा यसमा चाहिँ रोगहरू आउने हुन्छ बोकामा होइन।
हजुर।
जस्तै मेरो खोरमा चाहिँ आज तिनटाले बोका खोज्यो भने अरूको आयो भने अनि त्यहाँबाट मलाई समस्या पर्छ।
हजुर।
त्यसो भएर चाहिँ मैले कसैलाई पनि दिन्न बाहिर बोका लगाउन।
हजुर। जस्तै यो खानेकुरामा चाहिँ यो डोडमा चाहिँ कति?
यो चाहिँ सर यस्तो छ हजुरको 1 फुट उचाइ छ अनि 1 फुट यस्तो चौडाइ छ क्या।
हजुर। ए हजुर। यो चाहिँ हजुरले बाख्राहरू राति एकै ठाउँमा राख्नुहुन्छ?
हजुर, यिनीहरू चाहिँ यहीँ बस्छ माउहरू।
माउ। हजुर।
हजुरको पाठापाठीहरू उता अगाडिको उता छ, अनि त्यहाँबाट हाम्रो पल्लो खोर पनि छ उतापट्टि।
हजुर। हजुर।
हामीले चाहिँ आधामा चाहिँ बाख्रा राखेका हौँ, आधामा चाहिँ परालहरू राखेका हौँ, बाख्रालाई चाहिन्छ।
हजुर।
यो सुक्खा घाँसहरू पनि दिनपर्छ। हामी चाहिँ दिनमा एकपटक मात्रै दिन्छौँ परालहरू, किन भन्दा मिक्स गर्नलाई चाहिँ हामीसित चाप कटर छैन।
हजुर। हजुर।
त्यसो भएर हामीले चाहिँ दिनको एकपटक मात्रै दिन्छौँ पराल।
यो सापकटरको लागि भन्नुभएको छैन गाउँपालिकालाई? आउँछ होला नि त अनुदानहरू।
मैले चाहिँ यस्तो छ सर, मैले चाप कटर नै ल्याउन सक्थेँ होला होइन, ल्याउँथेँ होला होइन, तर किन भन्दा मैले चाहिँ डुँड व्यवस्थित अझै बनाएको छैन।
हजुर। हजुर।
त्यो काटेको घाँस त धुलो हुन्छ, झर्छ।
हो।
त्यसो भएर अहिले हिउँदमा चाहिँ मैले चाप कटर पनि ल्याउने, डुँड पनि बनाउने हो।
हजुर। हजुर। सरकारी निकायबाट के के सहयोग लिनुभयो त हजुरले?
मैले पालिकाबाट चाहिँ पहिलो वर्ष चाहिँ मैले व्यवसाय गर्दाको वर्ष चाहिँ मलाई 30,000 दिनुभएको थियो पालिकाबाट। ल बाबु तैँले व्यवसाय राम्रो गर भनेर चाहिँ एउटा बोका किन भनेर मलाई दिनुभएको थियो।
हजुर। हजुर।
मैले 35,000मा चाहिँ मैले पाथर्दी गएर बोका लिएर आएँ अगाडिको सुरुको साल।
हजुर। हजुर।
अनि त्यो बोका चाहिँ मैले 70 किलो बनाएर बेचेँ।
हजुर।
70 किलो बनाउँदाखेरिमा चाहिँ मलाई 600 रुपियाँ किलो दिँदा 42,500 परेको थियो।
हजुर।
त्यसमा चाहिँ मैले 30,000को चाहिँ फेरि अर्को बोका ल्याएँ, अगाडि अहिले हेरेको चाहिँ ठुलो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ हजुरको अब त्यो बोका चाहिँ 70 केजी छ अस्ति वेट गरेको।
हजुर।
अब हजुरको त्यसलाई बेच्दा चाहिँ 40,000 पर्छ।
हजुर।
मैले यो ल्याएको भनेको 17,500मा ल्याएको यो बोका, सानो बोका।
हजुर।
भनेपछि त मलाई त फाइदा भयो नि त, बोका बेचे पनि फाइदा त भयो।
हजुर।
अब यसबाट पाठपाठीहरू जन्मेको चाहिँ मैले 700-800 रुपियाँ किलोमा पनि बेचेँ होइन, पाठपाठीहरू राम्रो भयो।
हजुर। अनि अरू के के लिनुभयो?
त्यही हो। अरू त मैले भेटनरी अस्पतालबाट त्यही कार्यक्रमको लिएको हो, 50-50 कार्यक्रम।
हजुर।
अन्त त अब त्यही सानो किसानले दियो 10,000।
हजुर।
त्यही हो। अब पुरस्कार भनेको चिज चाहिँ धेरैले धेरैमा लड्नु पर्यो होइन, लड्दाखेरिमा चाहिँ अब आफ्नो पहुँच पनि चाहिँदो रहेछ किसानलाई।
हजुर। हजुर। हो।
किसानको पहुँच भएन भने चाहिँ अनुदान चाहिँ पाउँदैन।
हजुर।
मेरो सुझाव चाहिँ।
होइन, हजुरले त राम्रै पाइरहनु भएको रहेछ अहिलेसम्म।
मेरो चाहिँ हल्का फुल्का मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ मैले पाएको हो। सोझो कुरा बोल्नु पर्यो, ढाँट्ने कुरा भएन। नै भने चाहिँ मेरो मान्छे हुनुहुन्थेन भने मैले पाउँथिनँ।
हो
एकदम सोझो कुरा हो।
है।
हजुर, किन भन्दा कुनै ठाउँ त अब थर्काएर पनि गरियो होला होइन, मान्छे सानो भए पनि हाम्रो चाहिँ जोस छ कि होइन।
भने हजुर।
त्यसो हो। सबैले चिन्नुहुन्छ यो हरिनाथ गाउँपालिकाभरि सबैले चिन्नुहुन्छ, 77 जिल्लाको साथीहरूले राम्रै कमेन्ट गर्नुहुन्छ बिचरा होइन। त्यही भएर किसान हो, किसानको साथ नदिएर कसले दिने हो र होइन।
अनि हजुरले यो बाख्राहरूको बिमा चाहिँ गर्नुभएको छ कि छैन?
गरेछ सर, यो चिसापानी साना किसानले गर्नुभएको।
सबै जानकारी कसरी गर्नुभएको, के के छ त्यसको सबै बताइदिनु न।
यो चाहिँ यस्तो छ सर, 80% ऊ नेपाल सरकारले तिर्छ होइन, 20% चाहिँ किसानले तिर्ने हो यो बिमाको चाहिँ।
हजुर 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 हजुर
मैले चाहिँ 10,000को माउको बिमा गराएँ भने चाहिँ हजुरको चाहिँ 80% चाहिँ सरकारले तिर्छ, 10,000को बिमाको चाहिँ मैले 100 रुपियाँ मात्रै तिर्ने हो क्या।
हजुर हजुर। ए हजुर। जे होस् साना किसानले पनि धेरै सहयोग गरिरहनु
धेरै सहयोग गरेको, एकदम सहयोग छ। यो बिमा नगर्ने भने त पशुको त मृत्यु भयो भने त किसान त डुब्यो होइन। तर अहिलेसम्म 1.5 वर्ष भयो मैले बिमा गरेको, अहिलेसम्म मेरो एउटा माउनी केही नि भएको छैन, पाठापाठीहरू पनि केही भएको छैन।
किसान। हजुर। होइन, केही भएन भने नगर्ने त होइन, गर्नु चाहिँ पर्छ।
होइन, गर्नु चाहिँ पर्यो, किन भन्दा भोलिको दिनमा भवितव्य पर्न सक्छ, बाजा बजाएर आउँदैन रोग भन्ने चिज।
एकैचोटि सफा हुन नि हो, एकैचोटि सफा हुन नि सक्छ होइन।
हजुर।
त्यसको लागि चाहिँ यो एकदम राम्रो छ, बिमा चाहिँ गर्नै पर्छ।
धेरैले भन्नुहुन्छ किन बिमा गर्नु पर्यो त नि, नमर्ने भयो तिमीले किन बिमा गरे हौ भन्नुहुन्छ। त्यस्तो होइन, भोलिको दिनमा भवितव्य के पर्छ कसो गर्छ हामीलाई थाहा छैन होइन, एकैचोटि रोग आउन नि सक्छ,
यो कसले के देखाएको छ भोलिको दिनमा। हजुर हजुर। होइन, बिमा गर्नुभयो एकदमै राम्रो हो, यो गर्नुपर्छ र अरू किसानहरूलाई पनि गर्नु पर्दैन भन्ने
त्यस्तो छ। हजुर, बिमा गर्नु भनेछु होइन, धेरैले गर्नुभयो बुन्नीले, कुनै अब ठुलो ठालाले त गर्नु भएको छैन पनि।
नबुझ्नेलाई चाहिँ फेरि बुझाउनु पनि पर्यो अलिअलि, यस्तो यस्तो हो है यसको फाइदा।
हजुर, यो हामीले चाहिँ कार्यक्रमहरू गरिरहियो सानो किसानबाट।
हजुर
अब अस्ति ललैमा पनि गरियो, अब यता हाम्रो आरडिसी टोलमा पनि गर्न छ, किन भन्दा कतिपयहरू अटेरी पनि हुनुहुन्छ कि यहाँ किसानहरू, किन भन्दा उता बुम्दी साइडतिर चाहिँ गर्नुहुन्छ उहाँहरूले किसान हो भनेर मेरो कुरा पनि सुन्नुहुन्छ, अनि त्यसरी कुरो पनि बुझ्नुहुन्छ, किन भन्दा उहाँहरूले व्यवसाय गर्नु भएको नि त।
हजुर हजुर हजुर। हो हो
यतापट्टि चाहिँ व्यवसाय छैन कि खुट्टा तान्ने प्रयास मात्रै छ।
हो।
त्यसो भएको भएर उहाँहरूले खुट्टा तान्नुभयो भने मेरो कुरा चाहिँ मैले रोक्दिनँ, किन भन्दा मेरो पाठापाठी धेरै जसो कट्ने नै उता ललैतिर हो, ललै र यता दुलैवटातिर जान्छ।
हजुर। ए हजुर हजुर
नभए भने चाहिँ यतापट्टि चाहिँ मेरो जाँदैन, किन भन्दा चाहिँ हामीले अब सन्तुलित दानाहरू बनाएर खुवाइन्छ के अरे।
हजुर
अब त्यो सन्तुलित दाना बनाउने त नि अब मैले पाठापाठी दिएछु, यसरी सन्तुलित दाना बनाएर खुवाउनु है भनेर चाहिँ मैले फिल्डमा देखाएरै दिने हो।
हजुर।
किन भन्दा अब यताको किसानले चाहिँ अब त्यो खुवाउनु हुन्न है, हामीले चाहिँ गर्ने होइन है भने जस्तो छ क्या।
ए
त्यसो भएको भएर किसानहरू चाहिँ पाठापाठी किन्न आउनु होला, धेरै ज्ञानहरू सिकेर जानुहुन्छ क्या।
हजुर। हो, होइन, आफूले जानेको अनुभवहरू सिकाउनु, ज्ञानहरू सिकाउन पनि पर्यो।
हजुर, वर्षमा 30 किलो नि बनाउनुहुन्न भने वेट 6 महिनामा 30 किलो बनाउनुहुन्छ कि, किन भन्दा यहाँबाट पाठापाठीहरू उन्नत जातका पाठापाठीहरू भनेको त धेरै छिटो बढ्छ नि त।
हजुर हजुर
अनि यो लोकल पाल्थेँ भने त म घाटा पर्थेँ होला होइन।
हजुर।
अब अगाडिकै हिसाबले बोल्ने हो भने मैले 1 वर्ष पाल्दाखेरिमा चाहिँ 22 किलो मात्रै बनाएको थिएँ खसी।
लोकललाई।
अहिले चाहिँ मैले यिनीहरूको माउहरू बिहायो होइन,
हजुर
यिनीहरूको अगाडिको दाईहरू चाहिँ मैले चाहिँ 30 किलो बनाएर बेचेँ क्या।
हजुर
भनेपछि कति चाँडो भयो त होइन। अब चाहिँ हजुरको 3 महिना 2.5 महिना चाहिँ बोका दिन्छौँ हामीले, लगाइदिन्छौँ माउहरूलाई।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ लगाउनु हुँदैन, किन भन्दा उनीहरूको चाहिँ पाठेघरको वृद्धि विकास भएको हुन्न राम्रोसित, दह्रो हुन्न क्या।
हजुर।
हजुरको बिहाउँदाखेरिमा अड्किने, साल नझर्ने, अनि त्यहाँबाट बाख्राहरू कमजोरी बस्ने, दुध नआउने, त्यो समस्या हुन्छ।
हो
त्यसो भएर चाहिँ अब पाठीहरू चाहिँ पहिलोचोटि बोका लगाउने हो भने वर्षपारी लगाउने हो, त्यहाँभन्दा यता हुन्न। बोका पनि 10 महिनापछि चाहिँ चलाउन मिल्छ, त्यहाँभन्दा यता मिल्दैन।
हो। यो हजुरसँग भएको ज्ञानहरू चाहिँ यहाँ जति नै हुनुहुन्छ वरिपरि छरछिमेकीहरू टाढा टाढासम्म जहाँसम्म हजुर पुग्नुहुन्छ, जुन अलिक पुरानो हुनुहुन्छ नि बुवा मम्मीहरू, उहाँलाई कति कुराहरू यो सम्बन्धी थाहा नहोला, त्यस्तो ठाउँमा गएर हजुरले ज्ञान पनि दिनुभयो भने अझै धेरै किसानलाई राहत पनि हुन्छ।
हजुर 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 दिएछु। हजुर, मैले भनिरहेको छु, किसानहरू सोध्नुहुन्छ होइन, कतिपय बाटामा यहाँ उभिएर पनि सोध्नुहुन्छ, भित्र पस्न पाउँदैन भन्नुहुन्छ।
हजुर
किन भन्दा हामीले चाहिँ प्रवेश निषेध गरेका छौँ कि त्यो फार्मको बोर्डमा।
हजुर
किन भन्दा हजुरको चाहिँ मान्छेहरू आउने, हो हल्ला गर्ने, अनि त्यहाँ ढोका खोलेर छोडिदिने, अनि त्यहाँबाट हजुरको चाहिँ हामी काम गर्दै हुन्छौँ, च्यातिएको लुगा लगाउँछौँ, त्यो बेलामा चाहिँ फोटो हान्ने, त्यस्तो गर्नुहुन्छ।
हजुर हजुर
त्यसो भएर चाहिँ हामीले चाहिँ यो प्रवेश निषेध गरिदिएको। किन भन्दा जरिमाना लिनको लागि होइन, 5000 जरिमाना राखेको मैले पहिला 500 राखेको थिएँ।
हजुर
500 राख्दाखेरिमा चाहिँ मान्छेहरू नटेर्ने, लापरवाही तरिकाले भित्र पस्ने।
हजुर
त्यसो भएर चाहिँ यो गरिसकेपछि अब रोगबाट आफू पनि बचाउँ, अरू पशुजन्यलाई पनि बचाउँ भनेर मैले यहीँ ब्यानरमै लेखेपछि त अब मान्छेले त मान्नु पर्यो होइन।
हजुर हो हजुर
अब मैले तालिम लिएको पनि पोखरामा हो, पशु सेवा तालिम केन्द्रमा हो मैले लिएको। यो व्यवसाय दर्ता मैले पुरै गरिसकेको छु, पानमा पनि दर्ता छ।
हजुर
यता चाहिँ दर्ता मिति हामीले छुटेछ पहिला गर्दाखेरिमा।
हजुर। कति सालमा गर्नुभएको?
यो चाहिँ हाम्रो ठ्याक्कै मलाई ख्याल अलि भएन कि उसमै हेर्नुपर्छ।
हजुर सँगसँगै हजुर हजुर नर्सरी पनि बनाउनु भएको छ?
अब हामी चाहिँ नर्सरीपट्टि जाऊँ होइन। हजुर,
ल हुन्छ जाऊँ। यो हामी हिँडेको नि बनाएको
हाम्रो चाहिँ अब चाहिँ घाँस खेती गरिएछ। किन भन्दा यो बाटोमा बाटोको छेउछाउमा पनि कुनै किसानहरूले चाहिँ घाँस चाहिँ लगाउन सक्नुहुन्छ।
हो। हजुर हो
किन भन्दा यो बाटोमा चाहिँ स्टक गयो, यो स्थानीय जातको घाँसहरू चाहिँ पोषण तत्त्व कम हुन्छ, त्यसो भएर चाहिँ काम गर्दैन।
हजुर
मैले चाहिँ सुरुमा चाहिँ यो सुपर नेपियर चाहिँ उहाँ पाथर्दी गरेर ल्याएको।
हजुर।
पाथर्दिया जाँदाखेरिमा चाहिँ मैले यति पिसको लागि चाहिँ 25 रुपियाँ हालेर ल्याएर यति 3 आँख्लाको 2 आँख्लाको 2 आँख्लाको 25 रुपियाँ हालेर ल्याएको।
कति पिसलाई? हजुर हजुर।
अनि मैले चाहिँ 50 पिस ल्याएर यो अहिले चाहिँ यस्तो घारी बनाएको छु होइन।
अहिले हजुरले अरूलाई पनि बाँड्नुहुन्छ होला नि त?
हजुर हजुर, मैले दिन्छु, किन भन्दा 2 रुपियाँ गोटा दिन्छु।
ए हजुर। त्यो घाँस सम्बन्धी पनि तालिम लिनुभएको हो?
हजुर हजुर हजुर। यो चाहिँ मकैचरी भन्ने घाँस हो। यो चाहिँ एकदम पोसिलो हुन्छ, दुध एकदम आउँछ।
हजुर
यो बाख्राहरूको चाहिँ, भैँसीहरूको चाहिँ, गाई भैँसी पाल्ने सबैले चाहिँ लगाउँदा मिल्छ। यो चाहिँ हाम्रो चाहिँ मेन्दोलाको नर्सरी हो, मेन्दोला भन्ने घाँस हो।
हजुर हजुर।
यो चाहिँ राम्रो हुन्छ, बहुवर्षीय घाँस हो। अब यो चाहिँ हामीले चाहिँ हजुर, यो चाहिँ भटमासीको घाँस हो।
यो चाहिँ भर्खर लगाउनु भएको हो?
पछि हामीले उम्रिएन र फेरि हालेको। अब यहाँ नर्सरी पोलिब्यागमा हाल्ने हो। यो चाहिँ हजुरको मेन्दोला घाँस भयो, यो चाहिँ भटमासी भयो, यो पनि बहुवर्षीय घाँस हो।
हजुर।
यो इपिलिपिली घाँस हो, यो बहुवर्षीय हो।
यो बिउहरू कहाँबाट लिएर आउनुभयो त नि हजुरले?
यो मैसित थियो सर, मैले आफैले उ गरेको।
हो।
किन भन्दा मेरो दिदी पाल्पा हुनुहुन्छ रामपुर, उहाँ दिदीले चाहिँ सबै घाँसको बिउहरू चाहिँ मलाई ल्याइदिनु भएको।
हजुर। ए हजुर
ल भाइ घर राम्रो गरेछस् तैँले भनेर चाहिँ यो ल्याइदिनु भएको।
हजुर
यो पानी परेपछि उम्रेको, किन भन्दा पहिला नर्सरी गर्नु पर्दो रहेछ, अरू साथीहरूले भनिदिनु भएन, मलाई अलिकति समस्या भयो।
हजुर हजुर
अब यो चाहिँ चाँडै नै गर्नु पर्दो रहेछ नर्सरीहरू चाहिँ। अब हामीले चाहिँ यिनीहरू चाहिँ अब माटो फालेर चाहिँ राख्छौँ, अर्को साल चाहिँ गर्छौँ।
हजुर
मैले चाहिँ जग्गाहरू पनि भाडामा लिएछु टन्नै, 20 रोपनी जग्गा भाडामा लिएछु, 20 रोपनी मेरो छ, 40 रोपनी छ।
हजुर हजुर हो
यो सुपर नेपियर घाँस चाहिँ एकदम राम्रो हुन्छ है हजुरको चाहिँ। अब बाख्राहरूलाई भैँसीहरूलाई खुवाउन चाहिँ एकदम किसिम, अब हजुरको दुधहरू पनि एकदम आउने यो घाँसले।
हजुर
अब राईखनीहरू लगाउनु पर्छ, निमारोहरू सबै लगाउनु पर्छ, टाँकीहरू।
हजुर। जस्तै नयाँ बाख्रा पाल्ने सोचमा जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ हजुरले यो यो गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ भोलिको दिनमा पछुतो हुँदैन भनेर हजुरको अनुभव अनुसार घाँसदेखि लिएर खोर व्यवस्थापन सबै सर र छोटो सटिक र बुझ्ने हिसाबमा भनिदिनु न।
हजुर। ए ल हुन्छ सर। यसमा चाहिँ हामी सुरुमा चाहिँ घाँसबाटै जाऊँ, किन भन्दा चाहिँ घाँस भनेको चाहिँ मेन हो।
हजुर
हामी जस्तै धानहरू रोपिन्छ, जस्तै अब चामलहरू चाहिँ हामीले स्टक राखिन्छ नि त, मेरो परिवारलाई यति चाहिन्छ भनेर रासन के।
हजुर हजुर
त्यस्तै झैँ घाँस चाहिँ मैले कति बाख्रा पाल्ने र कति रोपनीमा घाँस लगाउनु पर्छ भनेर चाहिँ यो चाहिँ ज्ञान हुनु पर्यो होइन।
हजुर हो
अब जस्तै यो अर्को घाँस छ, यसको फेदमा चाहिँ हजुरको मेन्दोला पनि लगाउन सकियो कि भटमासी नि हाल्न सकियो।
हजुर
अब पारागारासहरू पनि हुन्छ, मेरो चाहिँ पारी पाखाहरूमा छ, अब त्यहाँ चाहिँ जान अलि सम्भव भएन कि यसो समय मिले जाउँला होइन।
हजुर। होइन, फेरि फेरि जाउँला, त्यसलाई समस्या भएन।
अनि त्यस पछाडि हजुरको चाहिँ अब घाँसहरू चाहिँ लगाउनु पर्यो, दाना पानी सन्तुलित दाना बनाएर खुवाउनु पर्यो।
हजुर
फोहोर व्यवस्थापनले कहिल्यै पनि हुँदैन बाख्रालाई।
हजुर
अब खोर बनाउँदा चाहिँ सस्तो मूल्य चाहिँ बनाउनु पर्यो। अब हजुरको 2 लाखभन्दा खर्च गर्नुहुन्न कि हजुरको 20-30वटा माउ पाल्नको लागि 2 लाखभन्दा बेसी चाहिँ खर्च नगर्नु होला।
हजुर
सुरुमा चाहिँ अब पिल्लर उठाउनु, पिल्लर उठाएर चाहिँ माथि चाहिँ काठ हान्नु, काठ हानेर चाहिँ साइडमा चाहिँ बाँस हाने नि हुन्छ, किन भन्दा खर्च कम आउँछ पार्टिसनमा चाहिँ।
हजुर
अनि ढोकाहरू चाहिँ काठकै हान्नु पर्यो।
अनि त्यहाँबाट प्लेन पाताको रङ्गिनवाला प्लेन पाताको पनि ढुँड बनाउन मिल्छ, त्यो ढुँड बनाउनु होला।
हजुर।
अब मेरो सल्लाह सुझाव चाहिँ अब राम्रो गर्नुपर्छ।
तालिम चाहिँ कतिको इम्पोर्टेन्ट अनुभव गर्नुभयो हजुरले?
तालिम चाहिँ एकदम, तालिम नभइकन चाहिँ त पहिलो कुरा हुँदै हुँदैन सर।
हजुर
तालिम गरेर मात्रै व्यवसायमा हात हाल्ने हो, नभए भने चाहिँ हातै हाल्ने होइन।
हजुर।
मेरो सल्लाह चाहिँ, किन भन्दा मैले त धेरै दुःख पाएँ होइन सुरुको लेभलमा चाहिँ।
हजुर
तालिम नपाएरै त किसानहरू धेरै छोड्दै जानुभएको नि त व्यवसाय।
हजुर।
फलानाले यस्तो गरेको म पनि गर्छु हो भनेर भन्दाखेरिमा अरूले केही पनि नभनिदिने, सपोर्टै नगरिदिने क्या।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ त्यही भएर चाहिँ हजुरको धेरै वैदेशिक रोजगारतिर जान पर्ने नै त्यही कारण हो।
हजुर चाहिँ विदेश जाने सोचमा हुनुहुन्छ कि हुन्न?
मेरो छैन सर, मेरो विदेश जाने सोचै छैन। मेरो चाहिँ नेपालमै गर्ने हो होइन, यही माटोमा गर्ने हो।
हजुर। हो।
जति सक्दो जति दुःख गर्नु परे पनि यहीँ गर्ने, विदेश नजाने।
कृषि गरेर सन्तुष्ट हुनुहुन्छ?
विदेश जानु भनेको चाहिँ अर्काको नोकर हो क्या।
कृषि गरेर सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, गर्व छ।
एकदम सन्तुष्ट छु सर। हजुर एकदम ठिक छ। हजुर
ल धन्यवाद। ल के अरू किसानलाई केही सानो सन्देश छ त्यस्तो केही हजुरको तर्फबाट भनिदिन सक्नुहुन्छ?
हुन्छ। अब जस्तै हजुरको कुनै किसानहरूले चाहिँ अब व्यवसाय गर्न लाउनु भएको भने मेरो कन्ट्याक्ट नम्बर नै छोडिदिन्छु, मलाई फोन गर्नु होला। 9748213785। यसमा चाहिँ मेरो आफ्नै सिम हो होइन, मैले चलाउने नम्बर हो। यसमा चाहिँ फोन गरेर मलाई सल्लाह सुझाव चाहिँ लिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ कसरी व्यवसाय गर्ने अथवा यहाँ आएर हेरेर फिल्डमा खटेको हेरेर काम गर्दा चाहिँ एकदम राम्रो हुन्छ। यहाँ आइसकेपछि धेरै सल्लाह सुझावहरू पनि दिन सक्छु मैले, किन भन्दा फिल्डमा गरेको र फोनमा बोलेर बुझेको चाहिँ धेरै फरक पर्छ, आकाश पातालको फरक पर्छ। त्यसो भएको भएर चाहिँ धेरैजना अब व्यवसाय गर्ने मान्छेहरू त कतिपय यहीँ आएर मसित हेरेरै जानुहुन्छ, घाँस खेती सम्बन्धी पुरै बुझेर जानुहुन्छ। त्यो नबुझिकन चाहिँ काम गर्न गाह्रो हो। दाना पानी गराउनलाई अब हजुरको पिनाहरू चाहियो, ढुटो चोक्कर होइन, अनि त्यहाँबाट नुनहरू। अब आयोडिन नुन खुवाउनु, किन भन्दा ढिके नुन चाहिँ नखुवाउनु। धेरै ठाउँमा चाहिँ ढिके नुन खुवाएको देख्छु मैले, त्यो चाहिँ हुँदैन।
आयोडिन नुनभन्दा ढिके नुन राम्रो हो भन्ने सुनेको जस्तो मैले।
होइन सर, आयोडिनको मात्रा हुँदैन त्यसमा चाहिँ, किन भन्दा धेरैको बाख्राहरूले चाहिँ झुम्रोहरू खाने, कागजहरू खाने हुन्छ के।
हजुर।
आयोडिन नुन खुवायो भने त्यो चाहिँ छोड्छ। कतिपयको खुवाउनु आयोडिन नुन खुवाउनु भएको छैन, झुम्रो सुम्रो खान्छ भने, कागजहरू खान्छ भने चाहिँ आयोडिन नुन चाहिँ दिनु होला।
हजुर हजुर
प्रति एउटा माउलाई चाहिँ 2-3 ग्राम चाहिँ दिनु के नुन दिनमा।
हजुर
दाना चाहिँ बिहान बेलुका दिन सक्नुहुन्छ। 200 ग्राम दिने हो भने 100-100 ग्राम दिन सक्नुहुन्छ माउलाई चाहिँ, बिहान 100 ग्राम बेलुका 100 ग्राम।
हजुर हजुर।
ल मेरो चाहिँ सर यति नै हो कुरा होइन।
ल समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर, यहाँसम्म मेरो किसानको कुरा चाहिँ सुनेर अब सबै माझ पुर्याउन आउनुभएको छ होइन, त्यसको लागि पनि सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हस् हस्।
नमस्ते।
आज पानीले पनि डिस्टर्ब गर्यो र आजलाई हामीले बुवालाई नमस्कार।
नमस्कार सर।
आराम हुन्छ बुवा?
हजुर आराम छ सर।
छोरा बहुत टाठो र इमान्दार, सँगसँगै धेरै मेहनती भेटेँ। हजुरलाई कस्तो लाग्छ आफ्नै छोरा नढाँटी भन्नु?
होइन ठिक छ सर। अब विदेश जानुभन्दा हाम्रो जाने यहाँ 20वटा माउ छन्, तिनका चाहिने 14-15 महिनामा चाहिने 25-30वटा चाहिने पाठापाठी जन्मिन्छन्।
हजुर हजुर
14-15 महिनामा दुई बेत ब्याउँछ। अब मुसिरमा ब्याएको बाख्रो अहिले ब्याइसकेको छ।
हजुर हजुर हजुर
अब त्यो चाहिने 14-15 महिना फेरि अर्को बेत ब्याइसकेको छ। अब हामीले चाहिँ 2 महिना पछाडि बोकेर दिन्छौँ।
हजुर
14-15 महिनामा दुई बेत ब्याउँदाखेरि मेरामा चाहिने 20वटा माउका 55-60वटा चाहिने पाठापाठी उत्पादन हुन्छन्।
हजुर
ती पाठापाठी चाहिने 7 महिना 8 महिनाका बनाएर बेचिन्छ हामीले।
हजुर
बेच्दाखेरिमा त्यही हामीलाई चाहिने 5-6 लाख रुपियाँ आउँछ।
हजुर
खर्च भनेको त्यो 2-2.5 लाख रुपियाँ हो।
हजुर
भनेपछि हामीलाई त्यो 5-6 लाखमा 2-2.5 लाख रुपियाँ कटाएर आउँछ।
हजुर
विदेश जानेले पनि त्यही हो कमाउने।
हजुर
यहाँ राम्रोसँग गर्ने हो भने ठिक छ, राम्रो छ, तालिम दिनु पऱ्यो, सबै कुरो जानकारी भएर तपाईँको चाहिने सबै।
हजुर हजुर
अब घाँस चाहियो बाख्रालाई होइन, पशुलाई घाँस चाहियो।
हजुर
घाँस म्यानो भनेको घाँस र चाहिने अर्को कुरो फुकाउने बाख्रा छन् भने जुका लगाउने ठाउँ हुँदैन, ओभानो ठाउँ चाहियो, दक्षिण फर्केको पाखो चाहियो, ओभानो पाखो त्यसमा चराइयो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर।
जुका लाउने ठाउँ हुँदैन है, चरान छ भने पनि जुका लाउने ठाउँ भएन।
छोराले यो व्यावसायिक बाख्रा पालन गरेर हजुर खुसी हुनुहुन्छ?
खुसी छु सर, राम्रो छ, राम्रो छ।
ल धेरै पानी पऱ्यो फेरि फेरि भेटाउँला।
हजुर हुन्छ सर, हवस् हवस्।
मैले चाहिँ यो दाना सम्बन्धी चाहिँ हजुरहरूलाई चाहिँ केही ज्ञान दिउँ भन्ने कन्सेप्टले हो। धेरैले चाहिँ हजुरको चाहिँ खोले खुवाएको देख्छु मैले, खोले खुवाउँदा चाहिँ काम छैन, किन भन्दा खोले खुवाएर हजुरको चाहिँ 50 रुपियाँ किलो प्रति यो पर्छ सबै कुराहरू हामीले बनाउँदाखेरिमा। हजुरको 50 किलो प्रति यो केजीको यो दाना हजुरको पानीको मात्रामा जान्छ के। पानी धेरै हालेपछि त्यसमा चाहिँ त केही पनि भएन नि त, यो सुक्कै हो कि दिने ठ्याक्कै। यसमा चाहिँ हामीले चाहिँ पिना हालेका छौँ, अनि त्यहाँबाट चोकर छ, अनि ढुटो छ, मकैको पिठो छ, नुन छ, अनि त्यहाँबाट हजुरको मिनरलहरू छ, अनि नुन आयोडिन नुन युज गर्छौँ हामीले चाहिँ। यसरी मोलेर चाहिँ हामीले चाहिँ 9वटा बाख्रालाई चाहिँ हजुरको लैनो बाख्राहरू चाहिँ हो हजुरको अहिले 200 ग्रामको हिसाबले चाहिँ हामीले चाहिँ 2 किलो दाना चाहिँ बनाएका छौँ। यो 2 किलो दाना चाहिँ हामीले 9वटा बाख्रालाई अहिले दिने हो। बिहान चाहिँ 2 किलो 9वटालाई दियो होइन। अब अरू बाख्राहरूलाई छुट्टै हामीले बनाइन्छ, किन भन्दा चाहिँ यसमा जुवानोहरू हालेछ सबै कुराहरू। अब जुवानो हाल्नै पर्ने हुन्छ, भेली राख्नु पर्यो यसमा। भेली पनि राख्नै छु मैले अहिले चाहिँ यो बनाएँ होइन। यसमा चाहिँ पानीमा हामीले भेली पगालेर अनि त्यहाँबाट पानी हाल्ने हो बल्ल। यसमा चाहिँ हल्का पानी हालेर बुरबुराउँदो टाइपको बनाएर अनि त्यहाँबाट खुवाउने। हाम्रो बाख्राहरूले चाहिँ खोले खाँदैन, अरूले चाहिँ खोले पकाएर मैले चाहिँ खुवाउँदिनँ, किन भन्दा यसमा चाहिँ दाउराको खर्चहरू आउँछ। अनि त्यहाँबाट खोले पकाएर बस्ने बेलासम्म चाहिँ मैले अघि नै भनिसकेँ, यो खोर सरसफाइ गरिन्छ खोले पकाउने बेलासम्म। हजुरको 15-20 मिनट खोर सरसफाइ गरिहालिन्छ नि खोले पकाउने बेलासम्म। खोले पकाएर फाइदा छैन हजुरको, खोले खुवाउनु नखुवाउनु एउटै हो। अझै पोषण तत्त्व घट्छ पकाइसकेपछि यो पिठोहरूको चाहिँ। अनि त्यहाँबाट पानी क्यार्नुहुन्छ अरू किसानहरूले भन्दा चाहिँ यो बाटाभरि चाहिँ तुरुम्म पानी हाल्नुहुन्छ यति यति दानामा, अनि त्यहाँबाट हजुरको ल खायो ड्याम्म अगायो भन्ने हुन्छ, त्यो 2 खेप मुत्यो भने भ्याइयो। त्यसो भएको भएर यो चाहिँ सन्तुलित दाना चाहिँ खुवाउनु होला, किन भन्दा नभए भने वेट आउँदैन बाख्राहरूको चाहिँ। अब हेर्दा राम्रो देखिन्न। धेरै ठाउँमा मैले भन्छु, भन्दाखेरिमा हामीले चाहिँ पुर्खौलीदेखि नै खोले खुवाएको भन्नुहुन्छ। खुवाउन त मैले पनि खुवाएको हो, मैले तालिम दिएँ जानेर पो खुवाएँ होइन यो दाना बनाएर। ल यही यो कुरा। अब हजुरको चाहिँ पाठापाठीहरूलाई चाहिँ छुट्टै बनाउनु पर्छ है। पाठापाठीहरूलाई चाहिँ मसिनो एकदम पिठो चाहिन्छ, यसमा चाहिँ मात्राहरू चाहिँ कम गरेर ठ्याक्क मिलाएर बनाउनु पर्छ, किन भन्दा अब हजुरको नुनको मात्राहरू सबै कुराहरू जोखेर वेट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल काँटा छ, काँटामा चाहिँ वेट गरेर ल्याएको भित्रबाट। अब पाठापाठीहरूलाई चाहिँ हजुरको 20 दिनको दिनबाट चाहिँ दाना दिनुपर्छ, सिकाउनुपर्छ। सुरुमा त गाह्रो हुन्छ सिकाउन त, हामीले पनि भात त त्यत्तिकै खाएको त होइन, मम्मी बाबाहरूले कति दुःख गरेर थोरै थोरै सिकाउँदै खुवाउनु भएको, एकैचोटि झ्यामझ्याम्ती त कसैले पनि खाँदैन होइन। त्यसको लागि बाख्राको पाठापाठीहरूलाई चाहिँ व्यवस्थापन राम्रो गर्नुपर्छ। मान्छेको छोरछोरीलाई चाहिँ, सुत्केरीहरूलाई चाहिँ अब मान्छेको छोरी अथवा बुहारीहरू सुत्केरी भए जस्तै हो, उनीहरूलाई पनि गाह्रो हुन्छ, हामीले उनको दुःखहरू बुझ्ने। त्यसो भएको भएर बाख्रालाई चाहिँ मान्छे बराबर हेर्नुपर्छ। हामी पनि फोहोर व्यवस्थापन फोहोरमा बस्न सक्दैनौँ, त्यसो भएको भएर पशुलाई पनि फोहोरमा राख्दैनौँ हामीले, एकदम सफा चाहिँ गर्नु पर्यो।
आज पानीले पनि डिस्टर्ब गर्यो र आजलाई हामीले हाम्रो कार्यक्रम किसानसँगको भलाकुसारी यहीँ सक्ने निर्णय गऱ्यौँ। यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आफ्नो अनुभवहरू र नयाँ किसानहरूलाई कसरी बाख्रा पालन गर्न सकिन्छ भनेर उहाँले जानकारी गराइदिनु भयो र मैले मेरो भिडियोमा पनि उहाँको नाम र नम्बर राखिदिनेछु र तपाईँहरूले पनि केही जिज्ञासाहरू छ भने उहाँलाई डाइरेक्ट फोन गरेर समस्याहरू सोध्न सक्नुहुन्छ। उहाँले नहिचकिचाइकन आफ्नो जानेको अनुभवहरू के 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 समस्याहरू छन्, तपाईँहरूको सबै समस्याको समाधान उहाँले जाने जति र अनुभवहरू के के छन् उहाँले सबै बताइदिनु हुनेछ। यस फार्मका सञ्चालकज्यूलाई आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र क्यामेरामा साथ दिने भान्जा रमेश सिग्देललाई धेरै धेरै धन्यवाद। र मैले जति पनि भिडियोहरू बनाएर लिएर गएको छु त्यो भिडियोलाई एडिट गरेर युट्युबमा हालिदिएर साथ दिने मेरो जीवनसाथी साइदा नेउपानेलाई पनि धेरै धेरै धन्यवाद। र दर्शकहरू जति नै हुनुहुन्छ जसले हामीलाई लाइक, कमेन्ट, सेयर र हामीलाई साथ र सहयोग सँगसँगै हौसला दिनुभएको छ र अगाडि बढ्न प्रेरित गर्नुभएको छ, यहाँहरू सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। जय किसान।